म पनि छोरीको आमा हो होइन, मेरो त हार्टै ब्रेक भइसक्यो क्या अनेस्टली। फेरि अर्को बच्चीको नाम आउनलाई र्कुने, कति र्कुने, कति र्कुने, त्यो कुरामा चाहिँ एकदमै नै फ्रस्ट्रेटेड छु म अहिले होइन। अलि दिन एउटा च्याप्टर पढ्यो, सबैजनालाई थाहा भयो, नाम थाहा भयो, ए यस्तो रहेछ भन्यो, अनि त्यो च्याप्टर क्लोज, अर्को नाम, अर्को नाम, अनि न्याय कहिले पनि पाइएन कि।
अनि फेरि जोडिँदै गयो कि अर्को नाम, अर्को नाम, अर्को नाम,
सो त्यो अब चाहिँ नहोस्। आशै नगरेर त के बस्नु त यो देशमा? आशा त जहिले पनि हुन्छ नि। आशा सरकार के को लागि हो? यस्तै चिजको लागि त हो नि होइन। एभ्री टाइम हामी यही बोटमा सिङ्क गर्छौँ, यही बोटमा हौ हल्ला हुन्छ, अनि कहीँ पुग्दैन के।
अनि बिर्सिन्छौँ, बिर्सिन्छौँ।
It's so frustrating होइन। यो कुरा गर्न पनि मलाई यति फ्रस्ट्रेटिङ, कहीँ पनि पुग्दैन कि, यो कहिले पनि कहीँ पुग्दैन।
कहिले तिमी बा भए पो बुझ्छौ त भनेर योभन्दा अघिल्लो प्रधानमन्त्रीलाई होइन। अब बालेन्द्र शाह त अब आफै पनि यति सानो बच्चीको बुवा हुनुहुन्छ, सायद त्यो मानवता, त्यो इमोसन्सले पनि हेर्नुभयो भने धेरै कुरा गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
एभ्री टाइम हामी यही बोटमा सिङ्क गर्छौँ, यही बोटमा हौ हल्ला हुन्छ, अनि कहीँ पुग्दैन के।
अनि बिर्सिन्छौँ, बिर्सिन्छौँ।
It's so frustrating होइन। यो कुरा गर्न पनि मलाई यति फ्रस्ट्रेटिङ, कहीँ पनि पुग्दैन कि, यो कहिले पनि कहीँ पुग्दैन। हामी 4-5 दिन लेख्छौँ, सबैले आवाज उठाउँछ, अनि फेरि एभ्रीबडी फर्गेट्स। सो यो चाहिँ हुनै हुँदैन कि। अनि अहिलेको नयाँ सरकारमा चाहिँ एकदमै अहिले चाहिँ हो I think time होइन, एकदमै मलाई आश फेरि आएको कि यसपालि समथिङ will happen है, जसले गर्दा चाहिँ हामी फेरि ए अब यही हो, अब फेरि र्कुने, फेरि अर्को बच्चीको नाम आउनलाई र्कुने, कति र्कुने, कति र्कुने, त्यो कुरामा चाहिँ एकदमै नै फ्रस्ट्रेटेड छु म अहिले होइन। अनि कहीँ न कहीँ I think हामी सबै पनि दोषी।
आशा छ हजुरलाई अब अहिलेको सरकारले चाहिँ गरिमा चौधरीलाई न्याय दिलाउनुहुन्छ?
आशा त जहिले पनि हुन्छ नि, आशा हुँदैन भने, आशै नगरेर त के बस्नु त यो देशमा? आशा त जहिले पनि हुन्छ नि। आशा सरकार के को लागि हो? यस्तै चिजको लागि त हो नि होइन। हामीलाई गाह्रो अप्ठ्यारो परेको बेलामा एउटा देशमा नागरिक सुरक्षित भएर त बस्न पाउनु पऱ्यो नि त, त्यो त जिम्मा लिने हो नि त सरकारले होइन त। चाहे त्यो हरेक जुनसुकै विधामा होस्, मैले यही मात्रै लिएर भनिनँ, तर त्यही लेभलमा हरेक लेभलमा हामीले सेफ्टी सिक्युरिटी पाउँदैनौँ। अनि एउटै कुरामा एभ्री टाइम डिबेट भइरहेछ, तर त्यही कुरामा गएर अड्किन्छ, 3-4 महिनापछि फेरि त्यही न्युज आउँछ, फेरि यसरी नै माहौल चर्किन्छ, अनि फेरि सेलाउँछ भनेपछि त we are not doing good as a country. हामीले पनि फेल गरेको हो सबै छोरीहरूलाई के, हामी पनि दोषी हो, हामी सबैजना, हामी कसैले पनि केही गर्न सकेन के, त्यही हो मेन कुरा।
ऋचा दिदीले के भन्नुहुन्छ
होइन, अब यो त अब मैले अघि भर्खर कहाँदेखि पनि रहेको थिएँ, हाम्रो प्रधानमन्त्रीज्यूले केही समय अगाडि यस्तै
हो
इनिसा विकको बेलामा पनि, त्योभन्दा अगाडि पनि उहाँले लेख्नु भएको थियो आफ्नै फेसबुक स्टेटसबाट कि कहिले तिमी बा भए पो बुझ्छौ त भनेर योभन्दा अघिल्लो प्रधानमन्त्रीलाई होइन।
एनिसा विकको।
अब बालेन्द्र शाह त अब आफै पनि यति सानो बच्चीको बुवा हुनुहुन्छ, सायद त्यो मानवता, त्यो इमोसन्सले पनि हेर्नुभयो भने धेरै कुरा गरिदिनुहुन्छ होला जस्तो लाग्छ। अहिले महिला तथा बालबालिका मन्त्री सीता बादीजी हुनुहुन्छ, त्यसै गरी हाम्रो कानुनमा त झन् हाम्रो सोभिताजी हुनुहुन्छ होइन। र यति इमोसनल, यति कुरा सोचेर, दिमागले सोचेर भन्दा नि मनले सोचेर गर्ने हाम्रो होम मिनिस्टर गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ। यस्तो पावर प्याक्ड र यति ह्युमनली सोच्ने हाम्रो जुन अहिलेको सरकार छ, अब उहाँहरूले नगरेपछि त हामी त गिभअप गर्ने बाहेक अरू केही पनि छैन। यो देशमा आफ्नो छोरी नै नहुर्काउँदा हुन्छ भन्छु म चाहिँ होइन। जहाँ जानुहोस्, बरु पारी जानुहोस्, वारी जानुहोस्, के कसरी राख्ने यहाँ, कसरी चाहिँ यो सरकारले पनि गरेन भने चाहिँ कसले गर्छ?
यसपालि चाहिँ एकदमै एकदम एकदम होप छ। यसपालि चाहिँ मलाई चाहिँ होप, अब होप भन्नाले हामीले पनि त रातारात सबै चेन्ज होस् भनेको होइन, त्यस्तो त कसले एक्सपेक्ट गर्छ र, त्यो अनरियलिस्टिक हो होइन।
छैन।
तर हामीले यति साथ दिएको गभर्मेन्ट हो, हामीले बारम्बार भनेको छौँ कि मोस्ट एजुकेटेड पार्लियामेन्ट छ यसपालि हामीसँग, जसले चाहिँ देख्नुहुन्छ truth for what it is without any filter. त्यो देख्ने यदि क्षमता छ भने त त्यही अनुसारको कदम पनि उठाउन सक्नुपर्छ नि त। अनि अहिले नै हो समय कदम उठाउने कि, र उहाँले उठाउन सक्नुहुन्छ। पावर आफ्नो हातमा छ, गभर्मेन्ट आफ्नो हातमा छ, यत्रो बहुमत ल्याएर जित्नु भएको छ, होल देशले साथ दिएको छ होइन। हामीले साथ दिएको जस्तै उताबाट पनि अहिले त यो फ्यामिलीले साथ पाउनु पऱ्यो नि, यो लगायत अल the other families जो आजसम्म पनि फाइट गरिरहनु भएको छ। यो जस्ट एउटा च्याप्टर नहोस् कि, अलि दिन एउटा च्याप्टर पढ्यो, सबैजनालाई थाहा भयो, नाम थाहा भयो, ए यस्तो रहेछ भन्यो, अनि त्यो च्याप्टर क्लोज, अर्को नाम, अर्को नाम, अनि न्याय कहिले पनि पाइएन कि।
अनि फेरि जोडिँदै गयो कि अर्को नाम, अर्को नाम, अर्को नाम,
सो त्यो अब चाहिँ नहोस्, एकदमै हाम्रो हम्बल रिक्वेस्ट पनि हो। र यति सक्षम गभर्मेन्ट पनि छ हामीसँग जसले गर्न सक्नुहुन्छ, चाहनु पर्यो गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई।
उदाहरणीय नै गर्न सकिन्छ जस्तो लाग्छ मलाई पनि।
र यसपालि गर्नु पनि पर्छ, 3 वर्षको बच्चा हो यार।
अति नै भएको छ त्यो चाहिँ।
जस्तो तपाईँले बिहान स्ट्याटस लेख्दै गर्दाखेरि कतिको हात कापिरहेको थियो तपाईँको? किनभने तपाईँले स्ट्याटस लेख्नु भएको थियो, हामीले पढेका थियौँ। अहिले धेरैजना कलाकारहरू पनि सडकमा हुनुहुन्छ 3 वर्षको बालिकालाई लिएर। कतिको दुःख लाग्छ यस्तो खालको घटनाहरू सुन्दै गर्दा?
होइन, यो त अब अभियसली एकदम दुःख लाग्छ नि, म पनि छोरीको आमा हो होइन, अनि दुःख लाग्छ। तर स्टेटसमा, बोलीमा, आन्दोलनमा मात्र सीमित हुनु भएन कि। त्यो देखेर चाहिँ मेरो त हार्टै ब्रेक भइसक्यो क्या अनेस्टली। It's same thing के, तपाईँहरूलाई डेजाभु जस्तो लाग्दैन? कतिचोटि भइसक्यो यो।
एउटै कुरा रिपिट भइरहेको जस्तो मेमोरीलाई पनि कण्ठ भइसक्यो कि अब के हुन्छ भनेर के। अनि मेमोरीलाई यो पनि थाहा छ कि एन्ड कसरी हुन्छ भनेर, त्यो एन्ड चाहिँ यसपालि नहोस् कि, त्यही हो जहिले पनिको एन्ड चाहिँ यसपालि चाहिँ नहोस्।
तर कतिपयले त भन्छ नि निर्मला पन्तले त न्याय पाएन नि त, उसले त झन् के पाउनु र भन्छ नि।
एकदमै
होइन, निर्मला पन्तको बेलाको सरकार, त्यो बेलाको हाम्रो टेक्नोलोजी, त्यो बेलाको हाम्रो कति कानुनहरू संशोधन भएर आइसक्यो त्यसपछि होइन, कति हुन बाँकी नै पनि होला नि, तर अहिलेको सरकारसँगको चाहिँ हाम्रो आश हो सबैभन्दा ठुलो कुरा।
सरकार
अहिले जति पनि क्राइम, बलात्कार एउटा मुद्दा भयो सबैभन्दा जघन्य होइन, त्यसबाहेक पनि जति पनि क्राइम, इभन करप्सनकै कुरामा पनि मान्छेहरू अलिकति अलर्ट भएको जुन पाइएको छ। सो यो त यो सरकारकै कारणले गर्दा हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो स्पेसली बालबालिकालाई कसरी सेफ राख्ने, उनीहरू त हाम्रो भविष्य हो नि त होइन। अनि एउटा आमालाई मैले आज एउटा बिहान भिडियो हेर्दाखेरि मेरो आँखाबाट धरधर आँसु झरिरहेको थियो, किनभने एउटा बालिका त्यही क्षेत्रको स्कुल जान मानिरहेको थिएनन् डरले, आमाको काखमा यत्तिकै म जान्न, म स्कुल जान्न भनेर भनिरहनु भएको छ।
डर मैले पनि हेरेँ
त्यो भाइरल भइरहेको छ क्लिप, तपाईँहरूले हेर्नुभएको भएन। I think आमाले नै, उहाँको आमाले नै खिचेर एन्ड then different मिडियाले हालिरहनु भएको छ रिलमा। अनि हामीले कस्तो समाज बनाइरहेछौँ, कति रोगी समाज बनाइरहेछौँ कि एउटा 3 वर्षको बच्चालाई त्यसरी चाहिँ बलात्कार गरेर मृत्यु दिइन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हात जोडेर यो सरकारलाई हाम्रो बिन्ती छ, केही चाहिँ गर्नुहोस् यसपालि चाहिँ, यो चाहिँ अति अत्याचारै भइसक्यो साँच्चै।
प्रियङ्काजीले केही भन्नुहुन्छ?
होइन। I think सबै नै भनिसक्यौँ हामीले होइन, सबै भनिसक्यौँ।
होइन, छोडिदिनुहोस्।
I think म लगायत म जस्तै सबैजना आक्रोशित नै हुनुहुन्छ कि अहिले, किनभने अब चाहिँ ला भन्दा हामी धेरै अगाडि गइसक्यौँ क्या, जहिले नि ला भनिरहने, ला यस्तो भएछ भनेर होइन। सो त्योभन्दा हामी धेरै अघि गइसक्यौँ र रिचाले अघि भने जस्तै अहिले हामीसँग टेक्नोलोजी वाइज पनि हामी यति अगाडि बढिसक्यौँ कि कदम लिन सकिन्छ कि, लिन पर्यो, यसरी लिन पर्यो कि अब मान्छेले 10 चोटि सोचोस् के, त्यो त सकिन्छ नि त गर्न। जसरी हामीले करप्सनमा गऱ्यौँ, ट्राफिक नियममा गर्न खोजिरहेछौँ, हरेक पाटोमा गरिरहेछौँ, त्यो सबैलाई साइड लाएर सबैभन्दा प्राथमिकता यो हुन पर्यो क्या। किनभने यो इन्सिडेन्टले पनि न्याय पाएन भने त उसले भने जस्तै हो क्या, your children are not safe in this country, girls are not safe in this country.
भोलिका दिनमा आयङ्कालाई पनि बाहिर पठाउनु पर्ने अवस्था आउँछ।
सबैलाई तपाईँको गर्ल्स भन्दै गर्दाखेरि even boys are not safe in this country होइन, even the other gender are not respected in this country होइन।
धेरै चिज छ कि,
धेरै छ क्या यो गर्नुपर्ने धेरै छ, तर हामी त खालि एउटै कुराको बिन्ती चढाइरहेछौँ कि स्टेप त लिनुहोस्, एउटा स्टेप त लिनुहोस्, हामी गर्छौँ नि पुस, हामी सबैजना छौँ, राम्रो काम गरेपछि त त्यसलाई पुस गरी गरी अगाडि पुर्याउनलाई त हामी सबैजना छौँ नि त होइन।
one step at a time
सो एकदमै एकदमै यो it's now or never हो सरकारको लागि चाहिँ।
हजुर।
यो गरिमा चौधरीको केस चाहिँ it's now or never, किनभने यो कुनै यो जघन्यमा पनि क्याटेगराइज गर्न मिल्दैन क्या यसलाई त। यो त मैले भनिहालेँ नि, एउटा रोगी समाजको उपज हो क्या।
है, र अर्को कुरा चाहिँ आज जति पनि फिल्म हेर्नलाई आमाहरू आउनु भएको छ उहाँलाई चाहिँ फिल्म मास्टरनीले एकदमै धेरै मोटिभेट गर्यो अरे, आफ्नो बच्चा कसरी बचाउनुपर्छ होइन, एकदम मलाई चाहिँ मोटिभेट गर्यो भन्दै खुसी हुँदै जानुभएको छ आमाहरू चाहिँ।
होइन। अनि अहिले म जब यो न्युज आइरहेको थियो नि त, अनि चलचित्र पनि त्यही सेरोफेरोमा बनाएको छु नि त, एउटा आमा र बच्चाको रिलेसन, त्याग, सेक्रिफाइसको, त्यो गर्दा चाहिँ झन् मेरो मन कस्तो भएको थियो कि, कस्तो यही टपिक उठाएर डिफ्रेन्ट होला स्टोरी, विषयवस्तु होइन, देखाएको प्रेजेन्टेसन डिफ्रेन्ट होला, तर आखिरमा गएर एउटा आमाकै कम्प्रोमाइज, सेक्रिफाइस
हजुर हजुर हजुर।
तर यो मिडियाले जोडेको प्रश्न हो है, हामीले कुनै पनि हालतमा उहाँको केसलाई लिएर सिनेमा प्रमोट गर्न खोजिरहेको छैनौँ, प्लिज यो पनि
देखाएको छ नि त होइन।
होइन, आज फिल्म हेर्न आउने
देखाउनु होला। because
होइन होइन,
अडियन्सले
होइन, फेरि हामीलाई यसरी चाहिँ तपाईँहरूले हेडलाइन हालिदिएर त्यो बच्चीलाई सिनेमासँग चाहिँ नजोडिदिनु होला प्लिज।
प्लिज प्लिज नजोडिदिनु ल त्यो,
सिनेमा र त्यो चाहिँ कतै पनि केही पनि मिल्दैन, खालि यहाँहरूको जवाब, सवालको जवाब मात्र दिएका छौँ हामीले, because त्यस्तो हुन्छ।
रिलेट भएको भएर मात्रै
आमाहरूलाई अलिकति मोटिभेट मिलेछ भनेर।
प्लिज यो हामीलाई एक थोपा पनि क्यास गर्नु छैन, एक थोपा पनि गर्नु, यो प्लिज हाम्रो बिन्ती छ है मिडिया, सम्पूर्ण मिडिया तपाईँहरू यहाँ हुनुहुन्छ, यो चाहिँ नगरिदिनुहोस् है, यो पनि हाल्नुहोस् हामीले बोलेको, यो चाहिँ एकदमै काटेर हाल्ने, उहाँ सुनलाई चाँदी बनाइदिनु भएको थियो मेरो होइन, तपाईँहरूले नै होला, को कोले होला मलाई थाहा छैन।
यो नगरिदिनु होला।
सो मैले भन्न खोजेको मिडियाले नै हो, इन जेनरलाइज गर्नै पर्ने हुन्छ होइन, तर प्लिज नगरिदिनुहोस्, किनभने यो असाध्यै सेन्सिटिभ केस हो। यो खासमा तपाईँहरूले आज यो अलग्गै हामीलाई इन्टरभ्यू लिनुहोस् यसबारेमा होइन, सरकारको कुरामा, यो बलात्कारको रेपको कुराहरूमा अलग्गै लिनुहोस्, आज मास्टरनीसँग नजोडिदिनुहोस्
हजुर
होइन, यस्तो गर्नु नि तपाईँहरूले यो पब्लिस गर्दा चाहिँ यसलाई फरक फरक
यसलाई। गर्नुहोस्। हो,
जस्तो मलाई यही आमा छोरीकै कुरामा हरेक आमालाई सोद्धाखेरि तपाईँहरू पनि बच्चाको आमा
न्युज बनाएर होइन,
मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या, मिसअन्डरस्ट्यान्डिङ हुन्छ एकदमै।
हुनुहुन्छ होला भनेर भन्दाखेरि चाहिँ
मिसअन्डरस्ट्यान्डिङ हुन्छ, नेगेटिभिटी हुन्छ, किनभने हाम्रो इन्टेन्सन त यो होइन नि त,
होइन होइन होइन,
हजुर
कहिले पनि हुँदैन। हामी दुईजना पनि आमा हो होइन, यो इन्टेन्सन कहिले पनि हुँदैन। र जे जति हामीले बोलेको थियौँ हामीले स्ट्रङली फिल गरेर बोलेको हौँ, तर त्यसलाई तपाईँले फेरि अब घरि त्यो क्वेसन सोध्ने, घरि फेरि फिल्मको क्वेसन सोध्ने भइरहेछ नि त। सो भरे त्यसलाई राख्दाखेरि चाहिँ त्यसरी नराखिदिनु होला, किनभने त्यो इन्टेन्सनले हामीले अहिले जवाफ पनि दिइरहेको।
त्यही त नगरिदिनुहोस्। एउटा साँच्चै नै त्यो आमाको आँसुलाई 200-400 पैसामा चाहिँ नबेचिदिनुहोस्, त्यही हो यो रियल मेरो फिल्मको डायलगलाई यहाँ भन्दै मैले होइन, तर नगरिदिनुहोस् त्यो चाहिँ प्लिज।
प्लिज त्यो चाहिँ नगरिदिनु होला।
हाम्रो एकदमै हम्बल रिक्वेस्ट यहाँहरूलाई।
हस्, thank you so much.
अनि जति हामी रेस्पोन्सिबली हामीले लिइरहेछौँ नि अहिले, I think तपाईँहरूको पनि ठुलो हात छ होइन, यसलाई जति सक्दो तपाईँले पुस गर्नु सक्नुहुन्छ, तर राइट रिजन्सले है, राइट रिजन्सले ठाउँमा पुग्ने गरी, किनभने यो आवाज सबै ठाउँमा पुग्नुपर्छ।
र हजुर हजुर हजुर
तर अरू केही मेलावट नगरी के, आफ्नो स्वार्थ नहेरी, यसले भनेको यसलाईसँग जोडिदिन्छु, यसरी हालिदिन्छु।
अनि मिलियन भ्युज आउँछ, त्यसरी चाहिँ नसोच्नुहोस् प्लिज।
अहिलेको टाइममा जस्ट
लाई नि भेट्न पाइएको छ, कस्तो लाग्यो आज पहिलोचोटि हेर्नु भएको फिल्म?
हजुर, मैले आज पहिलोचोटि हेरेको हो फिल्म चाहिँ। अस्ति प्रिमियर मिस गरेँ किनभने त्यही दिन मात्रै म बाहिरबाट म फ्यामिली भेकेसनमा गएको थिएँ र त्यही दिन मात्रै बेलुका 6:30 बजे ल्यान्ड गरेर तपाईँको लगेज सगेज लिँदा 7:30 भएको थियो। Priyanka was informed every hour म के गरिरहेको छु भनेर। सो प्रिमियरमा आउन पाइनँ, तर असाध्यै मैले I want to watch the movie at the soonest भनेर लेखेर पठाएको थिएँ। अनि सो अब ट्रेलर अनि त्यस पछाडि रिलिज भएका गीतहरू सबै कुरा हेरिरहेको थिएँ, सेयर गरिरहेको थिएँ। तर अब सिनेमाको एउटा मोह भिन्दै हुन्छ नि त। सो झन् आफूले गरेको सिनेमा कस्तो बनाएछ, प्रियङ्काले फर्स्ट टाइम प्रड्युस गरेको फिचर फिल्म, सो एकदम एक्साइटमेन्ट थियो। म त त्यो specially I have to be very honest, second half त म त्यो सिटको दुइटैतिर यसरी समातेर एकदम एज अफ the सिटमा बसेर यसरी हेरिरहेको थिएँ फिल्म। अब के, जब कि मलाई थाहा छ के हुन्छ, तर अमेजिङली एउटा सबभन्दा ब्युटिफुल थिङ जसको क्रेडिट मैले उसलाई दिनै पर्ने हुन्छ, एउटा मेकरले आफ्नो सिनेमा हेरिकन बिफोर रिलिज त्यसमा के के ट्रिटमेन्ट छुट्याएको छ त भनेर रियलाइज गरेर फेरि त्यसलाई कतिवटा सिन्सहरूलाई रिसुट गरेर हटाउनु पर्ने सिनलाई हटाएर एड गर्नुपर्ने सिनलाई एड गरेर उसले यो फिल्म बनाएको छ। Because मैले कतिवटा सिन त ओ my God यो त थिएन भने जस्तो भनेर रियलाइज गरेँ।
थिएन।
एन्ड त्यो कारणले पनि मास्टरनी एकदमै ग्रिपिङ, एकदमै लाइक म त एकदमै बिग फ्यान हो कि मिस्ट्री थ्रिलर अनि यो मर्डर मिस्ट्रीहरूको। सो मैले त भरपुर नै इन्जोय गरेँ। मैले आफूलाई एकदम माइनस गरेर हेरेँ सिनेमामा। मैले सिनेमा चाहिँ यो मास्टर माइन्ड मास्टरनीको खेला चाहिँ के हो भनेर हेर्दाखेरि चाहिँ मैले एकदमै इन्जोय गरेँ।
हजुर हजुर। मास्टरनीको मास्टर माइन्डमा तपाईँले चाहिँ किन अलिकति मास्टर माइन्ड लाउन दिमाग लाउन सक्नु भएन?
त्यसको लागि Kali versus Bhawani next, one mother has to get justice नि त अझै होइन।
हजुर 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 हजुर।
अब धेरै स्पोइलर पनि नदिउ हेर्नुहोस् होइन, मिस्ट्री थ्रिलर फिल्म हो, धेरै कुरा भनिराख्दाखेरि फेरि दर्शकहरूलाई मजा आउँदैन फिल्म हेर्दा। सो मजा आउँछ कि यो आएर यसै हेर्नुभयो भने मजा आउँछ।
मजा आयो।
हजुर।
प्रियङ्का दी के भन्नुहुन्छ?
प्रियङ्का दी, कस्तो लागिरहेछ आज सेकेन्ड डे होइन, कस्तो पाइराख्नु भएको छ?
I think मैले हिजो भने जस्तै यो जनरमा हतपत मान्छेले ट्रस्ट गरिहाल्न पनि अलिकति गाह्रो छ, because Nepali film चाहिँ धेरैचोटि डिसपोइन्ट पनि गरेको हामी नै इक्जाम्पल्सहरू छौँ। So I can understand how people might feel like होइन म अलिक रिभ्यू कुरेर जान्छु, तर हाम्रो लागि अनेस्टली प्लस पोइन्ट के भइरहेछ भने रिभ्युज एकदमै राम्रो आइरहेछ होइन। पहिलो दिनको र अहिलेसम्म मैले यसो बुझ्दाखेरि पनि रिभ्यूहरू एकदम राम्रो आइरहेछ र क्राइम थ्रिलर चाहिँ साँच्चीकै थ्रिलिङ छ, साँच्चीकै नै अब के हुन्छ अब के हुन्छ टाइपको माहौल बनेको छ है, एकचोटि हेर्नुपर्छ भन्ने त्यो सर्कुलेट भइरहेको भएर चाहिँ I'm very hopeful कि हो यो सबैजनालाई मन नपर्ने जनर पनि हुनसक्छ, because it's not a all round र हरेकलाई मनपर्ने जनर हुँदैन नि त। तर यो जनर मनपर्ने मान्छेहरूले चाहिँ एकचोटि आएर हेर्नुभयो भने डेफिनेटली युल इन्जोय। त्यो प्रतिक्रिया चाहिँ हामीले पाइ पनि रहेछौँ अडियन्सबाट।
पहिलो दिनको के हुन्छ भने अब तपाईँले त पहिलोचोटि बनाएको फिल्म होइन, पहिलो दिन ओपनिङ कस्तो गर्ला भन्ने टेन्सन थियो होला होइन, ओपनिङ कस्तो गर्यो, तपाईँले सोचे अनुसारको ओपनिङ गर्यो कि नै फिल्मले?
होइन, मैले त्यस्तो कुरामा मैले एकदमै धेरै फोकस गरिनँ क्या यसपालि, किनभने म एज अ मेकर मैले राम्रो फिल्म बनाउने हो र मैले राम्रो फिल्म बनाएर मैले राम्रो रिस्पोन्स पाएँ भने फर्स्ट सफलताको फर्स्ट स्टेप त्यो हो कि हामी कतिचोटि त्यसलाई ग्रान्टेड लिन्छौँ कि कतिचोटि हामी यो सोच्दैनौँ कि oh you know as a maker I have made a good film, त्यसपछिको भाग्य त मेरो हातमा होइन नि त, त्यसपछि त मैले छोडिदिने हो नि त। त्यसपछि कहिलेकाहीँ म जहिले यो कुरा भनेर हुन्छु नि, राम्रो फिल्म सफल फिल्म फरक हो कि तपाईँ चाहिँ प्राउड हुनुपर्ने भनेको राम्रो फिल्म बनाउनुमा हो। त्यो भोलि गएर सफल हुँदा त त्यो त सुनमा सुगन्ध हो, अभियसली एभ्रीबडी वान्ट्स that होइन। तर राम्रो फिल्ममा फोकस गर्नुभयो र एज अ मेकर तपाईँले आफूलाई फर्स्ट टाइममा डिग्निफाइड मेकर भएर आउनुभयो भने नि ओ वा उसले राम्रो गरेछ भने सबभन्दा फर्स्ट क्याप त्यो हो जस्तो लाग्छ कि। अनि त्यो क्याप चाहिँ लाउन मन छ अहिले। सफलता असफलता त हेर्दै जाउँ न, बल्ल त हामी सेकेन्ड डेमा पुगिरहेछौँ, बिस्तारै वर्ल्ड पब्लिसिटी भइरहेछ, बिस्तारै मान्छेहरू हेर्दै हुनुहुन्छ। सो त्यसको लागि अझै बाँकी छ। तर फर्स्ट फेजमा जे मैले चाहेको थिएँ कि जुन मान्छेलाई यो जनर मनपर्छ, जसलाई यो जनरको नलेज छ, उहाँले हेरेर चाहिँ राम्रो भनिदिनु भनेको I think first cap मैले लगाइसकेँ जस्तो मलाई, हाम्रो होल टिमले लगाइसक्यौँ जस्तो लागिरहेछ मलाई।
है।
हजुर,
रिसा दिदीलाई आफू पनि आमा भएको हिसाबले चाहिँ आफ्नो बच्चाको याद चाहिँ कति आइरहेको थियो?
बच्चाको त आइरहेको, फिल्मको बच्चा कि मेरो आफ्नो?
आफ्नै बच्चा
होइन, अब यस्तो
होइन, तपाईँले नि त कुनै सिचुएसन परेको थियो होला होइन, त्यही सिचुएसन नहुन सक्छ, तर आफ्नो बच्चालाई बचाउनलाई हर आमाले।
होइन, एकदम एकदम यो जस्टिफाइड छ, भ्यालिड छ। त्यो मास्टरनी र उसको परिवारले जे जति पनि कुराहरू गर्छन् सिनेमामा, यो फिल्मभरि जति पनि उतार चढावहरू आउँछ, सबै कुरा एकदमै नेचुरल लाग्छ। केही पनि सिनेमाको लागि मात्र गर्दै हो भन्ने लाग्दैन, एकदम वेल रिसर्च लाग्छ कि फिल्म हेर्दाखेरि। जुन त्यो केमिस्ट्रीका कुराहरू भइरहेछन् हुन्छ, ल्याबमा गएर त्यो फाइनल सिन्सहरू जुन तपाईँहरूले त हेर्नुभयो होला, एकदमै नेचुरल लाग्छ। कुनै पनि सिन छ्या यो किन आयो होला वा गीत आउँदाखेरि पनि के गरे होला, फर्स्टमा मलाई त्यो सङ आउने बित्तिकै why song, then I could tell that, किनभने यो फ्यामिलीको बारेमा, उसको फ्यामिली कसरी जुड्यो कसरी टुट्यो, त्यो कुराहरू थिए होइन।
realise हो।
सो त्यस्तो अननेचुरल किनभने हुनु पनि हुँदैन। मर्डर मिस्ट्री भन्ने जनर यति रियलिस्टिक हुनुपर्छ कि तपाईँलाई त्यसले झकझक्याउनुपर्छ होइन। सो त्यो कारणले गर्दाखेरि लास्टमा जुन रिजोल्युसन आयो लास्ट 15 मिनट्समा नै भयो नि हामी सबैलाई ओ my God भने जस्तै। सो मैले अघि पनि भनिहालेँ यहाँलाई, मैले त एकदमै थरली इन्जोय गरेँ। म फेरि आउनेछु यो सिनेमा हेर्न मेरो होल फ्यामिली लिएर। मेरो हस्बेन्ड पनि बिग फ्यान हो। हामी एकदमै ओटिटी प्लेटफर्ममा एकदम धेरै मिस्ट्रीहरू, थ्रिलरहरू, डकुमेन्ट्रिजहरू हेर्छौँ होइन। सो I think उसले पनि इन्जोय गर्छ होला यो।
अब मलाई मास्टरनीलाई चाहिँ के भन्न मन लाग्यो भने मास्टरनीको त मास्टर प्लान थियो आफ्नो बच्चालाई बचाउनको लागि। यही मास्टरनीले चाहिँ अब नेपालका हरेक महिलाहरूलाई एउटा मास्टर माइन्ड दिनु पर्यो आफ्नो बच्चा बचाउनको लागि होइन। भर्खरैको केस तपाईँलाई पनि थाहा छ होइन, के भन्नुहुन्छ त्यो विषयलाई लिएर चाहिँ?
I think यो केस त म त सुरु सुरुमा जब यो न्युजहरू आउनु थाल्यो म त लिटरली स्किप गरिरहेको थिएँ क्या, because मलाई त्यो ग्रास्प गर्ने कस्तो टाइम लागेको थियो क्या, म पढ्न पनि सकेको थिएन क्या फर्स्टमा न्युज। जब मैले फोटो देखेँ अनि थाहा पाइहाल्यो नि त it's something has happen भनेर, मैले फर्स्टमा त पढ्न पनि सकिनँ कि ओ my God, यो मेरो दिमागले जे सोचिरहेको छ यो नहोस् भन्ने भएको थियो क्या। मलाई केही समयसम्म एकदमै गाह्रो भएको थियो, किनभने हामी पनि बच्चाको आमा हौँ। So I think we can understand कि जस्तो अब फिल्मको विषयवस्तु पनि यही हो नि, एउटा आमाले के गर्न सक्छ आफ्नो बच्चाको लागि भनेर।
हजुर हजुर।
So I can't even imagine के त्यो परिवारलाई, यो त्यो मात्र होइन, अल the families जसको अधिकांश केस ओपन छ, जसले कहिले पनि न्याय पाउनु भएको छैन।